ज्ञानेन्द्र शाही रास्वपा प्रवेशको तयारी, कति सत्य कति हल्ला। रविसँग गाढा, स्वर्णीमसँग टाढाको सम्बन्ध। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रास्वपा प्रवेशको तयारीमा छन् भन्ने चर्चा पछिल्ला दिनहरूमा राजनीतिक वृत्तमा तीव्र बनेको छ। शाही र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, रास्वपा सभापति रवि लामिछाने तथा केही शीर्ष नेता बीचको निरन्तर संवाद, भेटघाट र बढ्दो निकटताले यो चर्चा केवल हल्लामा सीमित नरहेको संकेत गर्छ। यद्यपि यसलाई तत्कालीन पार्टी प्रवेश भन्दा पनि शाहीको राजनीतिक पुनर्स्थापनाको रणनीतिक अभ्यासका रूपमा हेर्ने विश्लेषकहरू पनि बताउँछन्। शाहीले हालै राप्रपाको समानुपातिक बन्द सूची सार्वजनिक भएपछि खुलेर असन्तुष्टि जनाएका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुशबु ओलीलाई प्राथमिकतामा राखिएको विषयमा उनको विरोध सतहमा देखिएको कारण हो। तर शाही नजिकका स्रोतका अनुसार समस्या यतिमै सीमित छैन। अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगको सम्बन्ध पछिल्लो समय चिसिएको छ। निर्णय प्रक्रियामा आफूलाई व्यवस्था गरिएको र पार्टीको दीर्घकालीन राजनीतिक दिशाबारे मतभेद बढेको उनको गुनासो रहेको बताइन्छ। लिङ्गदेनलाई निरन्तर साथ दिँदै आएका शाही अचानक असन्तुष्ट देखिनु र संस्थापन इतर समूहसँग पनि नजिक नहुनुले उनको असन्तोष व्यक्तिगत, राजनीतिक र सैद्धान्तिक तिनै तहमा रहेको संकेत गर्छ। केही दिन अघि बालेन र शाहीबीच भएको भेटलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका थिए। बालेनले आफ्नै पार्टी खोल्ने चर्चा चलाइरहेका बेला कुमार बेनको ज्वागल स्थित निवासमा भएको भेटमा युवाहरू मिलेर अघि बढ्नुपर्ने सहमति भएको बताइन्छ। स्रोतका अनुसार बालेनले पार्टी खोलेमा सहयोग गर्ने शाहीले आश्वासन समेत दिएका थिए। साथै बालेन र रास्वपा बीच एकता भए शाही पनि सँगै जाने मौखिक समझदारी बनेको दावी गरिन्छ। तर पछि बालेन रास्वपातर्फ झुक्दा शाहीलाई बाइपास गरिएको शाही पक्षको आरोप छ। गणतन्त्रवादी र पहिचानवादी दबावमा परेपछि बालेनले आफूलाई समेट्न नचाहेको शाही निकट स्रोतको भनाइरहेको छ। यही बिन्दुबाट धोकाको कथा जन्मिएको देखिन्छ। शाही र रास्वपा सभापति रवि लामिछाने बीच व्यक्तिगत सम्बन्ध भने सुमधुर देखिन्छ। रवि प्रहरी हिरासत र नखु कारागारमा रहँदा शाहीले भेट्नु, सार्वजनिक समर्थन जनाउनु र पछिल्लो समय रविप्रति नरम अभिव्यक्ति दिनुले पनि यो पुष्टि गर्छ। तर रास्वपाभित्र सबै नेताहरू शाहीप्रति सकारात्मक छैनन्। उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग शाहीको सम्बन्ध निकै तिक्ततापूर्ण रहेको छ। वाग्लेलाई शाहीले विदेशी दलाल र एमसीसीका मतियार भन्ने पुराना अभिव्यक्तिले दुई बीचको दूरी झनै टाढा बनाएको छ। यदि शाहीलाई पार्टीमा भित्र्याउने औपचारिक प्रस्ताव आयो भने वाग्लेको कडा अवरोध आउन सक्ने सम्भावना पनि उच्च छ। त्यसैगरी बालेन कुलमान लक्ष्मण थारू समूहपछि रास्वपाभित्र गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताका पक्षधरहरूको प्रभाव बढ्दै गएको छ। यो समूहले राज संस्थाका पूर्व पक्षधर शाहीलाई स्वीकार्न कठिन मान्ने संकेत पनि देखिन्छ। शाही राप्रपाभित्र मात्र होइन, बाहिर पनि आफ्नै ब्रान्ड बनाइसकेका नेता हुन्। सामाजिक अभियन्ताका रूपमा भाइरल बनेका उनी समाजको एउटा तब्कामा अझै पनि लोकप्रिय छन्। तर उनको निरन्तर वैचारिक रूपान्तरण, कहिले गणतन्त्रवादी कम्युनिस्ट, कहिले राज संस्थाका पक्षधर, अहिले फेरि रास्वपातर्फ संकेतले उनलाई अवसरवादी ठहर्याउनेहरू पनि कम हुने छैनन्। राप्रपाका एक संस्थापन इतर नेताले शाहीको गतिविधिलाई सैद्धान्तिक विचलन र अवसरवादको पराकाष्ठ भनेका छन्। उनका अनुसार हिजोसम्म अध्यक्षलाई बोकेर हिँड्ने शाही आज अचानक गालीमा उत्रनु स्वाभाविक होइन, उनले भनेका छन्। हालको अवस्था हेर्दा ज्ञानेन्द्र शाहीको रास्वपा प्रवेश तत्कालै हुने निश्चित निर्णय जस्तो देखिँदैन। बरु राप्रपामाथि दबाव सिर्जना गर्ने, रास्वपासँग सम्भावनाका ढोका खुला राख्ने र आफ्नो राजनीतिक स्पेस पुनर्परिभाषित गर्ने रणनीतिको रूपमा अघि बढेको देखिन्छ। शाही अन्ततः रास्वपामा प्रवेश गर्छन् कि फेरि कुनै नयाँ राजनीतिक प्लेटफर्म खोज्छन् भन्ने प्रश्न खुल्लै छ। तर एउटा कुरा प्रश्न छ, उनी पुनः केन्द्रमा फर्कन चाहन्छन् र त्यसको लागि अहिलेको राजनीतिक अस्थिरतालाई अवसरका रूपमा उपयोग गरिरहेका छन्।